दमक 3 स्थित गोलाटार चोकमै एउटा मन्दिर बनेको छ। यसको नाम हो शिव पाञ्चायन मन्दिर। यो मन्दिरमा अहिले पुजारी पनि छैनन्, दैनिक नित्यकर्म पनि कमै मात्र हुने गरेको छ। यद्यपि यहाँ नजिकै कुनै पनि सामुदायिक संस्था तथा भवन नभएकै कारण मन्दिरकै आडमा भवन चाहिँ बनिरहेको छ। यो भवन बनाउनका लागि यहाँ पहिला सप्ताह पुराण पनि लगाइएको थियो। यो पुराणबाट सङ्कलन भएको पैसा र स्थानीय तहको सहयोगमा अहिले यो भवन धमाधम बनिरहेको छ। स्थानीय स्तरमा कसैले केही कार्यक्रम गर्दा, भेलाको आयोजना गर्दा जम्मा हुने कुनै ठाउँ थिएन। यहाँ यसखाले सामुदायिक भवनको आवश्यकताको महसुस गरेर सामाजिक तथा पारिवारिक समेत कार्यक्रम गर्न मिल्ने गरेको सभाहलसहित भवन निर्माण गर्ने परिकल्पना अनुसार यसको काम अघि बढिरहेको स्थानीयवासी कृष्ण लुइटेलले जानकारी दिनुभयो।
यो पछाडि भनेको त्यसैको सामुदायिक भवन हो। यो अहिलेसम्म जे जति बन्दैछ, हुन त अहिले पनि कम्प्लिट हुन सकेको छैन, अझै पनि त्यहाँ धेरै काम छ माथिल्लो तलाको, अब तल्लो तल्लो पनि कम्प्लिट हुन बाँकी नै छ। अहिलेसम्म जे जति पनि नगरपालिका र वार्डबाट सहयोग मिल्दैछ त्यसैका आधारमा काम बिस्तारै रूपमा क्रमिक रूपमा बढ्दै जाँदैछ।
ए, तपाईँहरूले यो बनाउन खोजेको चाहिँ यहाँ के के बनाउन खोज्नु भएको?
विशेष गरेर यहाँ विभिन्न सामुदायिक गोष्ठी समारोहहरू हुँदाखेरि, विभिन्न कार्यक्रम हुँदाखेरि नजिकमा विद्यालय छ, जहिले तहिले विद्यालयप्रति मात्रै मान्छे आशामुखी बने, त्यो विद्यालयलाई ह्याम्पर नगरौँ, विद्यालयलाई विद्यालयकै रूपमा रहन दिउँ भनेर यहाँ एकजना दाताले जमिन दिनुभएको छ। त्यही जमिनमा बरु सबैतिरबाट सहयोग जुटाएर यो भवन बनाएर अब उपरान्त कुनै कार्यक्रम गर्दा विद्यालयलाई ह्याम्पर हुन नदिउँ भनेर यो सामुदायिक भवनको परिकल्पना गरे हो।
यहाँ मन्दिर बनाउन स्थानीयवासी शोभा अधिकारीको परिवारले जग्गा दान गरेको छ। यसको औपचारिक हस्तान्तरण गत जेठ 18 गते गरियो। लायन्स क्लब अफ दमक सेविकाको ब्यानरमा उहाँले सो जग्गा हस्तान्तरण गर्नुभएको हो। अहिले बनिरहेको सामुदायिक भवन पनि उहाँकै परिवारको जग्गामा बनिरहेको छ। सो पनि प्राप्त हुने आश्वासनमा यहाँ भवन बनाउने काम भइरहेको लुइटेलको भनाइ छ।
यहाँ महेश अधिकारीले यो मन्दिर बनाउँदा एक कट्ठा माटो दिनुभएको छ होइन। अब त्योदेखि पछाडि अब अस्ति आएर यहाँ फेरि जग्गा हस्तान्तरण कार्यक्रम भनेर एउटा कार्यक्रम पनि गर्नुभयो। त्यो कार्यक्रम अन्तर्गत अब हामीले आश गरेका छौँ त्यो भवन बसेको माटो पनि उहाँले हस्तान्तरण गर्नु होला कि जस्तो लागेर उहाँको हस्तान्तरण कार्यक्रममा हामी पनि सहभागी भएका थियौँ। अब उहाँको पहल के रहन्छ त्यसैमा भर पर्छ।
तपाईँहरूको अपेक्षा छ?
छ, आशा छ, अपेक्षा छ, प्राप्त हुन्छ भन्नेमा छौँ हामी।
अहिले यहाँ भुइँतला ढलान गरिसकिएको छ, वरिपरि वाल लगाउने काम भएको छ। माथिल्लो तलाको काम सकेर तेस्रो तलामा ट्रस निर्माणको काम अहिले धमाधम चलिरहेको छ। यति काम सम्पन्न गर्न ओडादेखि नगर, प्रदेश तथा सङ्घीय सांसदहरूको कोषको सहयोग गरी 18 लाख रुपैयाँ पैसा खर्च भइसकेको छ। यो भवन सम्पन्न गर्न अझै पनि न्यूनतम 25 लाख रुपैयाँसम्म आवश्यक पर्ने यो भवन निर्माण समितिका अध्यक्ष दिल्लीराम श्रेष्ठले बताउनुभयो।
हामीले यो मन्दिर पहिला चाहिँ सुरुवात गऱ्यौँ बनाउनलाई। तत्कालीन हाम्रो चुडेन्द्र सर, अहिले महेन्द्र सिंह निरौला उहाँ बित्नुभयो, उहाँ अध्यक्ष हुनुहुन्थ्यो। उहाँको पालामा यो मन्दिर स्टार्ट गरेर हामीले पहिला चाहिँ अनि कुबेर सुवेदीलाई ल्याएर हामीले पुराण गऱ्यौँ। पुराण गरेर मन्दिरमा हाम्रो केही जग्गाहरू 10-12 कट्ठा हाम्रो जग्गादाताहरूले पनि दिनुभएको थियो मौखिक रूपमा। तर त्यो पछाडि एउटा विडम्बना भनौँ, त्यो समिति सक्रिय भएन र पैसा पनि अलिकति केही उठ्न लेखेका रकमहरू उठाउन पनि उहाँहरू आउनु भएन। र यो पनि जग्गा पनि तपाईँको पछाडिसम्म हामीले पुजारी राखेर मन्दिर निर्माण गरिसकेपछि पुजारी राखेर हामीले केही धानहरू भनौँ न जग्गा मार्फत जति जस्तो मैले पनि एक कट्ठा दिएको छु, हाम्रो आमाको नामबाट हामीले दिएका छौँ हामी दाजुभाइले नै। अब त्यसको हामीहरूले चाहिँ त्यो मन्दिरका पुजारीलाई चाहिँ एक एक मन धान हामी चाहिँ त्यतिखेर उपलब्ध गराउँथ्यौँ। त्यो पुजारी चाहिँ बितिसकेपछि अहिले त्यो अवस्था पनि छैन र त्यो जग्गादाताहरूबाट केही जग्गाहरू उपलब्ध हुने पनि ठाउँ छ, अलिअलि छ। तर मन्दिर समिति यो चुस्त दुस्त अहिले नभएको कारणले गर्दाखेरि यो पनि पहल हामीले गरिरहेछौँ। मैले हजुरले चाहिँ यो भवनको कति लागतमा सकिन्छ भन्दै गर्दाखेरि केही अगाडिको रूप मैले जोडेँ होइन। र त्यस पछाडि यो मन्दिर बनाउनका लागि चाहिँ हामीहरूलाई हाम्रो महेश अधिकारीको आमा मधुमाया अधिकारीबाट एक कट्ठा जग्गा हामीहरूलाई उपलब्ध भएको थियो। त्यो चाहिँ अहिले हाल हामीहरूलाई मन्दिरको नाममा आइसकेको अवस्था छ र मन्दिर बनेको। र त्यस पछाडि पनि उता भवन चाहिँ हामीले पछाडि रहेका जुन जग्गाहरू उठ्न छ यसबाट मिलान गर्ने है भन्ने अवस्थामा उहाँ नै निर्माण समितिको अध्यक्ष महेश अधिकारीलाई राखेर त्यो भवनको लागि उहाँले जग्गा दिनुभयो र त्यो भवनको निर्माण समितिको संयोजक भएर उहाँले नै सुरु गर्नुभयो। त्यतिखेर चाहिँ हामीहरूलाई यो सांसद विकास कोषको पैसा नै होला जस्तो लाग्छ मलाई होइन, 10 लाख रुपियाँ आएको थियो। र त्यस पछाडि महेन्द्र कुमारी सुब्बा सांसद, उहाँबाट पनि 2 लाख रुपियाँ आएर त्यो मन्दिर त्यो भवन चाहिँ सुरु भएको। त्यस पछाडि त्यो एकदम अधुरै अवस्थामा रहिरहेको अवस्था भयो। त्यस पछाडि वडाका वडा हो या नगरबाट हो, गीता अधिकारी उपमेयर भएकै पालामा चाहिँ 6 लाख रुपियाँ बजेट यहाँ आएको थियो। त्यसको निर्माण समितिको संयोजक राम अधिकारी हुनुहुन्थ्यो र म पनि निर्माण समितिको सदस्य भएर हामीले काम गऱ्यौँ। त्यो प्लस्टर मुनिबाट अनि ढलाई तपाईँको त्यो भएका कोठाहरू सबै हामीले गऱ्यौँ। तर पनि हाम्रो एकदम यो मन्दिर चाहिँ अधुरो रह्यो। 3 तलाको हामीले इस्टिमेट गरेर गरेको यो मन्दिर अहिलेसम्म बार त्यो कोठा भए पनि प्रयोगमा कुनैमा आएको छैन। सामान्य हामीले केही कार्यक्रम भयो भने यहाँ गर्नुपर्छ है भनेर गर्छौँ। र यो हाम्रो उद्देश्य भनेको चाहिँ एउटा मन्दिर भएको नाताले यो ठाउँमा हाम्रो एउटा मन्दिर नजिकै रहेको यो भन्दा अर्को मन्दिर पनि छैन। र यहाँनिर अब केही पूजाआजा, तपाईँको बिहे व्रतबन्ध, अब बिस्तारै बिस्तारै ठाउँ साँघुरिँदै जाँदाखेरि चाहिँ यो ठाउँमा बिहे व्रतबन्ध, पूजाआजा, होमसोम सबै गर्ने र केही कार्यक्रमहरू नगरका पनि केही कार्यक्रममा हामीलाई स्कुलमा आएर कार्यक्रम गर्नलाई कोठा माग्नुपर्ने, काहीँ त्यस्तो ठाउँ नभएको कारणले गर्दाखेरि त्यो सामुदायिक हल भएपछि चाहिँ हामीले कार्यक्रम गर्न सहज हुन्छ भनेर हामीले यो कार्यक्रमलाई पहल पटक पटक चाहिँ वडाको हाम्रो वार्ड तर्जुमाको जुन बजेटको लागि हामीले पहल गऱ्यौँ।
नजिकै यहाँ एउटा आधारभूत विद्यालय पनि छ, तर यस ठाउँका कुनै पनि सामाजिक सङ्घ संस्था, क्लब वा अन्य कुनै सामाजिक काम गर्नु पर्यो भने यही विद्यालयको कक्षा कोठा वा प्राङ्गण प्रयोग गर्नुपर्ने बाध्यतामा यहाँका बासिन्दाहरू रहेका थिए। त्यसैले विद्यालयलाई कुनै पनि असर नपार्ने गरी मन्दिर परिसरमै सामुदायिक भवन बनाउनु पर्छ भन्ने स्थानीयवासीले माग राखेपछि दमक नगरपालिका वडा नम्बर 3 को कार्यालयले बजेट विनियोजन गर्न थाल्यो। तर वडाको मात्रै बजेटले नपुग्ने भएपछि अहिले नगरपालिका तथा अन्य सरकारी तहसम्म समन्वयको काम पनि वडा मार्फत नै भइरहेको वडा सदस्य गजेन्द्र धिमालले बताउनु भएको छ।
अब यो लगभग ठेक्कामा लागेको लगभग 4 वर्ष 5 वर्ष लागिसकेको। अहिले भर्खरै अब यो कालो सम्पन्न हुन लागिरहेको छ। यहाँको स्थानीय जनताले यति दुःख पाए कि हिउँदोमा धुवा धुलो, तर बर्खामा तपाईँको हिलो काँधो मोटरसाइकल हिँड्दा पनि तपाईँको त्यहाँ डुब्ने गर्ने, गाडी नहिँड्ने त्यस्तो खालको शास्ति यहाँको स्थानीय जनताले भोग्नु पर्यो। र अब त्यति भोग्दा भोग्दै पनि अब चाहिँ राम्रो सहज ढङ्गले बाटो यहाँको स्थानीय साथीहरूले हिँड्ने पाउने भयो। र 3 नम्बर वडाको सबभन्दा नमुना मार्ग नै अहिले यो बाटो अहिले बन्दैछ। र यसरी नै यहाँको स्थानीय साथीहरूलाई अब सेवा सुविधा अब यसैपालिदेखि मात्रै अहिले पाउने छन्। र यहाँको जति पनि कृषक साथीहरूले अब यहाँको जति पनि उत्पादन गरेका वस्तुहरूलाई चाहिँ लानु ल्याउनु सहज हुने भयो। र यसरी नै हाम्रो दमक 3 को बाटो चाहिँ यो नमुना अहिले भएको देखिन्छ अरू बाटोभन्दा अहिलेसम्म।
यसले समृद्ध बनाउँछ।